नमस्ते। आज नयाँ वर्षको दिनमा बिहानै उठेँ अनि त्यसपछि नुहाइधुवाइ गरिसकेपछि श्रीमतीज्यूसँग बौद्धिकालिका गाउँपालिका वडा नम्बर समथिङ 3 पर्ने डेढ गाउँमा अकला देवी मन्दिरसम्म जानको लागि हिँड्यौँ। अनि जाँदै गर्दा बाइकमा ढक्का लगाएर हामी दुईजना बसेर गयौँ। अनि केही छिनपछि सिपुलिङटार गाउँपालिकाको भाङबारी अवस्थित जलदेवी मन्दिरमा हामी केही छिनमा पुग्यौँ। अनि जलदेवी मन्दिरमा पुगिसकेपछि हामी एकछिन बस्यौँ, त्यहाँ रोकियौँ। त्यहाँ रोकिएर जलदेवी मन्दिर जुन थान भन्छ हामीले, कालीगण्डकीको किनारमै छ, त्यहाँ श्रीमतीज्यूले चाहिँ एकैछिन पूजा गर्नतिर लाग्नुभयो। हामी त्यहाँको केही छिन पूजा गरिसकेपछि त्यहाँबाट हामी त्यहाँको के दृश्यहरू हामी देखाउँदैछौँ म तपाईँहरूलाई। त्यहाँ एकछिनपछि हामी पूजा गऱ्यौँ। पूजा गरिसकेपछि फेरि हाम्रो यात्रा चाहिँ तय गरियो।
Masih malah lah atas saya.
बिहानमा अलिअलि हावाहुरी चलेको कारणले पूजा गर्दाखेरि धुपबत्ती बाल्न समस्या भइरहेको थियो, हावाले निभाइरहेको थियो। त्यसले गर्दाखेरि यसरी
कस्तो धुवाँ आएको र?
बत्ती बाल्नुपर्ने अवस्था आएको थियो।
यताबाट आइगयो भयो नि।
राइटबाट
कस्तो धुवाँ आएको र?
बिचरा। फाइनल्ली पूजा गरिसकेपछि हामी त्यहाँबाट हिँड्यौँ। त्यहाँबाट हामी अगाडि बढ्यौँ। हामी भाङबारीबाट पुलिङटारतिरको यात्रातिर तय गऱ्यौँ। केही छिनपछि हामी पुलिङटार पनि कट्यौँ। पुलिङटार कटिसकेपछि हामी मुख्यटारको बाटोतिर प्रस्थान गऱ्यौँ।
What? आगे देखेको त देखेको म त कहाँ देख्नु मोबाइलमा
हल्का बाटो कच्ची रहेको छ यहाँ। यहाँ चाहिँ पिच गरिसकेको छैन। पिच गर्न अलिकति अझै समय लाग्ने जस्तो देखिन्छ यसो हेर्दाखेरि।
त्यो म
अनि हामी चाहिँ यो
अरे।
खोला तर्यौँ।
पुल छ तर पनि हामी पुलबाट गएनौँ, किनभने पुलबाट भन्दा पनि खोलाबाट सर खोलाको पानीलाई छोएर जान मन पर्यो। त्यसपछि हामी त्यसरी खोला छोएर गयौँ। हामी धाँसीको बाटो हुँदै केही बेर अगाडि बढ्यौँ। यति बेला हामी धाँसीको गाउँमा प्रवेश गरिसकेका छौँ। रोडको छेउमा केही पुराना घरहरू, केही नयाँ घरहरू र खुल्ला बाटो असाध्यै रमाइलो थियो।
यो धाँसी हो र, यो धाँसी हो र।
बिहानको समयमा हल्का कुहिरो लाग्ला लाग्ला जस्तो भएको अवस्था, कुहिरो लागेको होइन, पहेँलो लागेको अवस्था र चिसो मौसम पनि चिसो थियो।
चाची बोल्नु।
चिसो मौसममा सर चिसो हावाले हामीलाई स्पर्श गर्दै अगाडि बढिराखेको थियो। धाँसी कटिसकेपछि देख्न सकिन्छ कि यो बाटोहरू चाहिँ कच्ची रहेको थियो, कच्ची रहेको छ र यो बाटोमा
गौरवसँग समारोहमाथि म हार्दिक अनुरोध गर्न चाहन्छु। गौरवसँग
धुलो पनि अलिअलि उडिराखेको छ। सायद अझै पनि यसमा ग्राभेल पिच गर्न बाँकी नै छ, केही समय लाग्छ होला। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ।
गौरवसँग
बिचबिचमा गाडीहरू पनि देखिरहेको थियो। केही समय हामी अझै केही समय हिँडेपछि बाटोमा एउटा प्रकृतिले बनाएको विचित्र एउटा आकृति हामीले देखेका छौँ हामीले। ती आकृतिहरू सेम मानव निर्मित जस्तै देखिन्छ, केही मूर्तिहरू बनाए जस्तै ती देखिरहेको छ। अत्यन्तै रमाइलो, हेरिराखौँ जस्तो, बसिराखौँ जस्तो त्यो दृश्यहरू तपाईँहरूलाई यति बेला म देखाइराखेको छु। केही बेरको हिँडाइपछि हामी फाइनल्ली यति बेला चाहिँ हामी बौद्धी कालिका गाउँपालिका प्रवेश गरेका छौँ र यति बेला हामी ठ्याक्कै अकला देवी मन्दिरमा आइपुगेका छौँ। गेटगाउँ अवस्थित अकला देवी मन्दिरमा पूजा गर्नको लागि, नयाँ वर्ष मनाउनको लागि धेरै मान्छेहरूको भिडभाड रहेको छ, घुइँचो रहेको छ। भक्तालुजनहरू धेरै आएका छन्। नयाँ वर्षमा नयाँ वर्ष पनि मनाउने अनि पूजा पनि गर्ने, घुमफिर पनि गर्ने भन्ने हिसाबले होला धेरै मान्छेहरूको आगमन देखिन्छ। विभिन्न भकल गर्नेहरूले पनि आफ्नो आफ्नो भकलहरू यति यहाँ चाहिँ भित्र गरिँदो रहेछ, मन्दिरमा गरिँदो रहेछ। र हामी चाहिँ फाइनली यति बेला हामी जुत्ता चप्पल राख्नको लागि के साइडतिर आएका छौँ। र मलाई चाहिँ के लाग्यो भने त्यो भुइँहरू चाहिँ अत्यन्तै फोहोर जस्तो लाग्यो। हुन त अलिकति सरसफाइ अलिक कमै भएको जस्तो लाग्यो मलाई चाहिँ। सम्भवतः अझै अलिक त्यसलाई ध्यान दिनुहुनेछ भन्ने आशा छ मलाई, पक्कै पनि ध्यान दिनुहुनेछ। माथि बाइक राख्नको लागि पनि त्यहाँ छुट्टै एउटा पार्किङ एरिया पनि देखिन्छ। यहाँ धाराहरू सबै चिजको व्यवस्थित छ।
यहाँ चाहिँ मान्छेमा के अरे मर्का मारकाट गरिँदैन क्या,
मन्दिरमा हामीले मन्दिरभित्र गइसकेपछि मन्दिरमा केही बेर हामी पूजा पनि गऱ्यौँ।
आफ्नै सुले गर्ने पूजा। यहाँ त कसैले त्यहाँ गर्दैन,
केही छिन यहाँ हामी एउटा किंवदन्ती पनि छ यहाँ मन्दिरमा।
गरिदिने हो।
एकजना मानिस जो मान्छे चाहिँ गोठालो जाँदाखेरि देखेको ढुङ्गा आजभन्दा भोलिपल्ट झन् ठुलो, भोलिपल्ट पर्सि झन् ठुलो हुँदै गर्दा गर्दा त्यो ठुलो भएको ढुङ्गा भएको कारणले त्यहाँ एउटा देवीको प्रकट भएको मानिएर त्यहाँ चाहिँ पूजाआजा गर्ने गरेको परिचलन आउँदैछ अहिलेसम्म। ती चलनहरू अझै पनि रहँदै आएको छ। मान्छेहरू विभिन्न ठाउँबाट आएर पूजाआजा गरेर आफ्नो भाकलहरू पुरा गरेर जाने गर्दछन्। फाइनल्ली हामी पनि पूजा गर्नको लागि रेडी भयौँ। त्यहाँ घुइँचो थियो, त्यो घुइँचो हुँदाखेरि पूजा गर्न चाहिँ जाने बित्तिकै अब पाएका थिएनौँ।
एउटा मलाई देऊ, एउटा फुल मलाई देऊ,
केही बेरको बसेपछि हामीले पूजा गऱ्यौँ।
नभए अक्षता पनि देऊ।
हामी चाहिँ त्यहाँको पूजा सकिसकेपछि बाहिर निस्किँदै गर्दाखेरि त्यहाँ बाहिर चाहिँ पूजा गर्नको लागि त्यहाँ मारकाट पनि हुँदो रहेछ। काटमार गर्नको लागि, भाकल पुरा गर्नको लागि बोकाहरू अनि कुखुराहरू अनि राँगा पाडाहरू पनि ल्याएर गर्दो रहेछ। फाइनली हामी पूजा सकेपछि हामी फर्क्यौँ। पूजा सकेपछि घरतिर हामी फर्क्यौँ। केही फर्किसकेपछि हामी केही बेर त्यहाँ पार्किङ एरियामा गएर बस्यौँ। पार्किङ एरियामा गएर बसिसकेपछि हामी त्यहाँबाट केही अवलोकन गऱ्यौँ। हामी त्यहाँ मान्छे आएको मान्छेहरूको भिडभाडहरू हेऱ्यौँ। त्यहाँ मान्छे विभिन्न विभिन्न ठाउँबाट मान्छेहरू आउँदो रहेछ, त्यो हेऱ्यौँ। र फाइनल रूपमा हामी चाहिँ केही बेरको बसेपछि हामी त्यहाँको पूजाआजा सकेर हामी दुवैजना घरतिर फर्क्यौँ। यसरी हामी आज नयाँ वर्ष हामीले यसरी मनायौँ। सम्पूर्णलाई फेरि पनि वान्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
सुखी रह।